नमस्कार। आज स्वस्थानी व्रत कथाको अन्तिम दिन अर्थात् 31औं अध्याय समापनको दिन हो। बिहानैमा चाहिँ समापन गर्नु भनेको छ, नत्र ग्रहणले छुन्छ भनेको छ। र आज ग्रहण चाहिँ 152 वर्ष पछाडि चाहिँ ब्लू मुन नामको चाहिँ ग्रहण लाग्दैछ। निकै चाहिँ ऐतिहासिक ग्रहण हो यो। यो ग्रहण चाहिँ वृष, तुला र कुम्भ राशिले मात्रै चाहिँ हेर्न हुने भनिएको छ, अरूलाई चाहिँ अनिष्ट गर्छ, त्यसैले अरूले नहेर्नु होला। यो तीनवटा राशिलाई मात्रै चाहिँ यो फाइदाजनक छ। यही जानकारी सहित आज चाहिँ 31 अध्याय अथवा अन्तिम अध्याय चाहिँ सुरु हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गोपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनं चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीं वदनामुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 31औं अध्याय पवित्रा उपाख्यान। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होलिन्। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। यसर्थ अब यस्तो कथा सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधम्क्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र श्री स्वस्थानीको उद्यपान पूजा गर्दा गर्दै त्यस ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौलामा सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख सहल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा कम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई सुनाउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस कम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए। तिनका पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुनिया जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि केही पनि भिक्षा पाउन्नथे। न त कसैबाट त्यस्तो खानेकुरा नै पाउँथे, न कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथी। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी। तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भनी नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले ती भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, मेरो काम गरौँ, केही गर्दा पनि मैले के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर पनि मलाई केही पनि धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, म कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थाश्रम चल्दैन। अब तिमीलाई म धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। तिमीले धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसैकारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमानी नारीले हात जोडेर भनी, तपाईँभन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितैको कुरो बोल्दछन्, तर यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले 6 टीका दिन निधारमा जे लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही पनि मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो मन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्व अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। यसकारण हे पति, तपाईँले पनि मैले पनि यहीँ बस्नुपर्दछ। हे मान्य स्वामी, तपाईँ नभइकन म यहाँ एक क्षण पनि रहन सक्दिनँ। न आमा बाबु, न दाजुभाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न पूर्वासीहरू, न छरछिमेकीहरू कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट जस्तो यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ। ती पत्नीको यस्तो कुरो सुनेर ती विद्वान पनि त्यही नै रहे, कतै पनि गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूका श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जर्याकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अभाग्यले प्रभुले देखिरहनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नगिचै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक भनिन्, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन्। फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकिराखेको छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पनि पाइँदैन, यस्तो भनेर रोकिराखेकी छु। मेरो अभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुनै उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ। हे कृपाका सागर मुनीश्वर, यसबारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सियोस् भन्ने यस्तो सुशीला ती साधुले कहेको सुनेर तब मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्दछ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, यस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै गएको अवस्था चिसो तातोको सङ्गम महिमा माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने हुनुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। हे देवी, नारी जाति कि हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालना गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई, विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी हुने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य गर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्न हुन्छ, उस्तै गरी उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चाहिँ चैत्र मासमा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने र भिन्न भिन्न घटनाका ती ती महिनाहरू मात्रै घट्दछन्। त्यस्तै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भएर पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा, विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघ नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावैले पवित्र र निर्मल, स्वच्छ, सेतो अनि मैला सफा गर्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले त्यस्तो ग्रहहरूमा सूर्य प्रधान हुन्छ। जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कार्य गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य गएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातः कालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्रा, चर अचलले भरिएको तिनै लोकमा यस्तो संयोग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै तीन दिन अनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा र सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ स्नान मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय दान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहिने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बगेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँदछु। श्रेष्ठ मनुष्यले माघमा व्रत गरेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानहरूले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिसाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, शेखर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा, अन्न यी सब वस्तु जे पनि हे पवित्रा देवी यथाशक्ति आफू सावकाश अनुसार माघमा दान गर्नुपर्दछ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकरति भए पनि सुनदान गर्नुपर्दछ। यो दान समुद्र झैँ कहिले पनि ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहिने व्यक्तिले तिनलाई दान दक्षिणा दिनु। एकादशीको व्रत उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवासमा चाहने श्रद्धालु भक्ति व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकचित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ।
माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले जो मनुष्य नर्कमा जाँदैन, मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यस्तो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। हे पवित्र, बस्ती बाहिर पापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै मनुष्यमाथिको कहिएका यी सबै फलहरूको 1000 गुणा फल प्राप्त गर्दछन्। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले दिन प्रतिदिन 1000 तोला सुन दान गरे बराबरको फल प्राप्त गर्दछन्। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सत्सङ्गमा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्दछ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थस्थल बनाउनु भएको। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पापरूप पापी मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। सैकडौँ पाप गरेको पापी व्यक्तिहरूले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो जस्तो त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ। जहाँ सेतो कालो जलप्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ। देवताहरूले पनि सहजै जित्न नसकिने यस्ती बलि वैष्णवी माया पनि माघमा प्रयागमा आइकन भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने पनि ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकान सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा गर्न सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि असमर्थ हुनुहुन्छ। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जस्तो फल मिल्दछ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनौँ माघभरि नुहाउनाले प्राप्त हुन्छ। हे पवित्र, पवित्र अन्तस्करणवाली साध्वी 1000 राज सूर्य यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनौँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय प्राप्त हुन्छ। अनि पृथ्वीमा जति पनि तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यहरू धारीहरू आउँदछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल बनेका हुन्छन्, अर्थात् शुद्धिकरण हुन्छन्। हे पवित्र पवित्र, त्यो सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ गर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिचास जनका पनि पूर्वजन्मका ती सबै पापहरूको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि सारा पाप त्यागेर स्वर्ग जान्छ।
जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छिन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रको नुहाएको समान फल मिल्दछ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा पनि 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा अन्तकालको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौँ करोडौँ पाप पनि भतभत मर्दछन्, त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम स्थान अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत मानिन्छ, दुर्गति नाशक मानिन्छ, स्वर्गदायक मानिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुरुद्र, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग, अणिमा आदि अष्टसिद्धिले साधेका सिद्धहरू, त्यस्तै जो जो अरू तत्त्व व्याख्याताहरू पनि ब्रह्माणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू, घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराहरूका समूह पनि त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यस्तो फल पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नाले पनि प्राप्त गर्न सक्दैन भने यति वृत्तान्त सुनाई हे पवित्रा, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ महिनाभरि नियमपूर्वक नुहाएका उनका पुण्य फलहरूले केवल 3 माघको मात्र यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए र त्यसै पुण्यको फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमान चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पापहरू पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्लको एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीरमा शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने मध्याह्न स्नानको बाद त्रिवेणीको तिरैको बालुवाको 2 डिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्य शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यसै पूर्णिमाका दिन श्री स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 दिन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य रहँदा पृथ्वीमा रहेर कुम्भयोग परेको माघे औँसीका दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई साबगास भए गरिब गुरुवालाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति, सुख र शान्ति, परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पवित्र पानी पिएर निराहार रहन्छ त्यो व्रत मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेको सबै पापबाट छुटेर स्वर्गलोकमा गई आनन्दले रहन पाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव मानवहरूलाई भोजन गराए बराबरको पुण्य पाउँदछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठुला ठुला धेरै दुःख सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराका साथ आनन्दपूर्वक रहन पाउँछ। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते, हे पतिव्रते, मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइसकिवरी उठी बाहिर आई। सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोई छुटछाट गरी टक्राएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक्क पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्का पहिरी झोली भिरी कमण्डलु हातमा झुन्याई खराउ लगाई। तब पवित्राले पद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौण्डिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौण्डिन्यले भनिएकी उनले ती कौण्डिन्यले भने जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यही पूजा व्रत गरिन्। त्यो साल असोजमा मलमास परेको हुनाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको व्रत उपवासपूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उहाँले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्दी भइन्। उहाँ आएको त्यस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर श्री स्वस्थानी देवीको व्रत पूजा त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो। र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बड्की बिघा जमिन कुशेदान दिएर उसले त्यो ठुलो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्ना घरमा लैजाँदा भए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रि व्रतपूर्वको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले सुमेधाका दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पनि पति पत्नीका साथ मिल्ने अनेक सुख भोग गरेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्य पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अनन्त अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि त्रिवेणीमा प्रतिवर्ष मकर स्नान गर्दछन्, तिनको पुण्य र यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुनी गाई जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी त्यसले पञ्चरात्रको व्रत विधिपूर्वक उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चन्द्र र सौर्य दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मको तिथिहरूलाई चन्द्र माघ भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघ सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर्य अथवा माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको बेला माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता जन ती निश्चय नै जन्मघाती हुन्छन्। त्यस्ता नरनारीहरू प्रति वर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नरनारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नु परेमा सेरोफेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म पनि अनेक दुःख कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रत सहित श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र नरहरूले दुवै पर्यायको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य पनि गर्नै पर्दछ। जो कोही मनुष्यहरू पनि यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोग गरेपछि मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम् पुण्यफल प्राप्ति नाम 31औं अध्याय समाप्त। श्री स्वस्थानी परमेश्वरी की जय। अगस्त्य मुनि शिष्येण तुलसी राम शर्मणा स्नानादन चक्रम प्रोक्तम मागे यत क्रियते जनै इति श्री स्वस्थानी व्रत कथा समाप्त। अब यहाँ चाहिँ कथा सुन्ने श्रोताहरूले चाहिँ नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोक भन्नु भनेर भनेको छ। तर त्यो चाहिँ सबै ठाउँमा सम्भव छैन। त्यही पनि चाहिँ यो तलको चाहिँ श्लोकहरू चाहिँ म चाहिँ उच्चारण गर्छु। उपनयितो मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीव सन्तु शरदं सताम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थान् सर्वाणि वसन्ति तत्र यत्र चुतोदार कथा प्रसंग। या कुन्देन्दुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मणितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। यति भनिसकेर सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनको इच्छित वर माग्नु। सुनेर अन्त्यमा वर माग्नु भनिएको छ। आफ्नो इच्छा लागेको वर माग्नु, सबैलाई कल्याण होस्, सुख होस्, सबैलाई सद्बुद्धि आओस् भन्नुपर्छ र आफूलाई सुख शान्ति ऐश्वर्य प्राप्ति होस् भन्नुपर्छ। यस्तै यस्तै मनमा लागेको चाहिँ वरदान माग्नु होला भन्दै यो यस वर्षको स्वस्थानी व्रतकथा श्री स्वस्थानी परमेश्वरी व्रतकथा समापन गर्दछु। श्री स्वस्थानी परमेश्वरीको जय। सबैको कल्याण होस्, सबैको भलो होस्, सबै समुन्नतिको मार्गमा चाहिँ पदार्पण होस् भन्ने चाहन्छु। धन्यवाद।